भन्, बाचा गर, बाचा गर।
तिनै देवीले भन्दैछु, तिनै देवीले पहिला भनिदिन्छु ए।
सल ल, देवी देवता आएर बस्यो भने ठिक छ, नत्र तेरो म बोक्सी डाइनीको नाम छ नि अहिले। छोड्दैन, बोले अब, बोले अब, बोक्सी डाइनीले छोड्ने कि नछोड्ने?
म त माउली बाजे
ल माउली बाजे भन्दै अहिले यहाँ छलकपट गरेछ भने तेरो म
नाति नि साइली हो माउली बाजे किन्न बल्लाई गरी गाह्रो साह्रो हुन्छ मेरो नाति, किन्न बल्लाई गरी गाह्रो साह्रो हुन्छ मेरो नाति नि साइली हो माउली बाजे। म माउली बाजे छु बोक्सी म गए पछि आउँछ मलाई कुल पितृ हानि मानि केही दिँदैन, किन्न जसलाई किन्न बल्लाई गरी गाह्रो साह्रो हुन्छ मेरो नाति नि साइली हो माउली बाजे को हो ठुङ्गो आउँछु मलाई के गर्ने उतार्ने कि उतार्ने मलाई ढ्याङ्ग्रो
नत्र यहाँबाट निकाल्नु आँट्दैछु मैले। यहाँ तिनैजनाको तिनवटा त्रिशुल रेडी छ। उतारिदिन्छु म, उतारिदिन्छु ल, उतारिदिन्छु ल। यो बिगार्ने र तेरो साला बोक्सी डाइनी चाहिँ जाँदिनँ भन्नु नि, मारेर फालिदिन्छु म अहिले।
बोक्सी डाइनी मुस्किल पर्ला
म यो त्रिशुल हालिदिन्छु साला हरामी।
भन्ने को हो?
छोड्दैन, छोड्दैन, बोले अब, बोले अब, बोक्सी डाइनीले छोड्ने कि नछोड्ने?
म त माउली बाजे
ल माउली बाजे भन्दै अहिले यहाँ छलकपट गरेछ भने तेरो म यो त्रिशुलले उडाइदिन्छु अब म। ल
मलाई चल्लाई ठेल्लाई पठायो।
यो त्रिशुलको शक्ति कति पावर छ, त्रिनेत्रे बाबाले के गर्छ भन्ने कुरा देखेको छस्?
ए बोक्सी डाइनी आइज लड्नु कहाँ बागिस किन चलाइसे मलाई।
संसार ध्वस्त पार्ने साला। ल है ल, बढ्दैछ है त्रिशुल बढ्दैछ। डाइनीहरू कहाँको, यसलाई छोड्छ कि छोड्दैनस्? ल
एक दिन एक रातमा यसलाई मारिदिन्छु भनेको देखाइ जाला भोकै जाला गुरु बाबा।
कसैले मार्न सक्दैन, यो संसारमा कोही छैन मार्ने, यो धरतीमा कोही पनि छैन। ल
नमारेर छोड्छु मैले, मारेर पनि खाएँ
अरूलाई खाइछ ल, तर यसलाई सक्दैनस्।
एकजना।
अब यो त्रिनेत्रे बाबाको शरणमा परिसकेको छ, यो शक्तिपीठमा अब आइसकेको छ, यसलाई कसैले सक्दैन।
अब एक महिनादेखि 2 महिनामा यो कुनै देशमा जान्छ, तिमी मारिदिउँला रुम्टो घुम्टो गरी उसलाई छोपेर केही पारेर मारिदिउँला।
ल किन बाहिर जानु पर्यो त होइन, यहीँ बसौँ न एकछिन, मेरो ओछ्याउने ल्याउनु पर्यो मैले।
कसले विषय पर्छ कसले के गर्छ, कसैले विषय पार्न सक्दैन। के हो सत्य तत्य सत्य सत्य बोली सत्य खेली चली जय म तिनै कन्या तिनै कन्या देवी तिनै कन्या देवी आए चली खेली।
जय शम्भो भोलेनाथ। अब भोलेनाथ बसो है, मुटुबाट रगत निकाल्नलाई अब मुटुबाट रगत निकाल्ने भयो आज है।
एक सेती देवी एक काली देवी एक रक्तमै देवी थिए। 3 महिना 3 वर्षमा आउँछु भने मलाई भलै चलाइ गर्यो, म 10 महिना भयो मलाई थिचेको।
ल यो बालालाई छोडेर जान्छ कि जाँदैनस् भन् ल।
तिनै देवी म त ए भाइ तिनै देवीले भन्दैछु, तिनै देवीले पहिला भनिदिन्छु ए।
डाइनीले चाहिँ छोडेर जान्छ कि जाँदैनस् भन्, बाचा गर, बाचा गर। सल ल, देवी देवता आएर बस्यो भने ठिक छ, नत्र तेरो म बोक्सी डाइनीको नाम छ नि अहिले मुटुबाट रगत निकाल्न तयारी भइसक्यो मलाई।
तिनै देवी
ओम ब्रह्मा विष्णु महेश्वर,
तिनै देवी तिनै कन्या देवी 7 वर्ष 7 महिनामा थिएँ यसै चेलीको दाहिने रूपमा थिएँ।
जय शम्भु भोलेनाथ। भागिसकिहालेछ नि यार, आउने बित्तिकै हानिदिइहाल्नु पऱ्यो क्या।
त्यसैपछि उसलाई कसैले चलाइ बिगारी बिगारी दियो। 3 वर्ष 3 महिना भयो उसलाई शिर खाने मुन्टो खाने हात खाने बनाएर दक्षिण काली भागेर उल्टो गेना उल्टो दनवारले खेलाइदियो। त्यसैले जान्छु भन्यो कसैले पन्साउनु सकेन। पाँच धामी लाए पनि
अब के गर्दा पन्सिन्छ, पन्साउँदै जानु पर्यो नि। यहाँ तिन नेत्रे बाबाकोमा आएपछि के काम?
उल्टो गेनाले पन्साइदिनु पर्छ। 3 वर्ष 3 महिना छोडेर जाला।
सबै पाँचै धामी लगायो, पाँचै धामीले सुल्टो गेन्डे मात्रै फुकिदिए। चेलीलाई 2 दिन बिसेक भयो, 2 दिन घर पुगेपछि बेथा फर्क्यो। तिनै कन्ने देवी म उसैको थिचिएको देवी एकछिनको लागि आएँ। हे गुरु बाबा यसको खोल्नुपर्छ,
एकछिनको लागि होइन, सधैँको लागि बस्ने हो, सधैँको लागि बस्ने हो, सधैँको लागि बस्ने हो। अब सधैँको लागि बस्नु पर्यो।
खोल्नुपर्छ, खोल्नुपर्छ, नखोली हुँदैन।
ल खोलेर पनि जानेछ। यो बोक्सीलाई चाहिँ सबलाई तल लगाइदिने काम मेरो भयो। ल ए बोक्सी जति आइज यहाँ, तिनैजना आइज।
बोक्सीलाई पनि छैन।
ल तिनजना पाँचजना कतिजना छ आइज त। आउँछस् कि आउँदैछ भन भन भन, नत्र छिटो छिटो। 1 2 3 तिनवटाबाट रगत निकालेर हेराउनु पर्ने भयो नि त। आज पत्रकारहरूलाई पनि हेराउनु पर्ने भयो युट्युबमा कसरी आउँदो रहेछ।
दसैँ महिना दसैँ दिन भोको डाइनी बोक्सी छोडा मसान भूत प्रेत बिगार्ने मार्ने कसम खाने भाग्ने आइज आइदे गुरुलाई देखाइदे शक्ति पावर देखाइदे खेली चली सोह्रै सिकारी सोह्र मसान सोह्र वडा सोह्रै सुपारी सोह्रै सय खेली।
ल ल सब भाग, नत्र तेरो खैरात छैन अब आज चाहिँ। ल
म भाग्ने छुइनँ, मलाई यसै बेजेत उसै बेजेत एकै मिडिया एकै पत्रकार देखाएर केही हुनेवाला छैन। विशेष भएन भने लाजै होला गालै होला के होला गुरु राजा।
अब तेरो मुटु कलेजो निकाल्नु पर्ने, मैले तँलाई बानै हानेर मारिदिनु पर्ने।
विषेक भयो भने त नाम चल्ला इज्जत चल्ला हे गुरु राजा।
भन
विषेक भएन भने तेरो बाचा कसम
कुन तेरो बाउ हो म? भन को तेरो बाउ भन, को म? बोल बोल बोल।
छिन्लाए, बाचा कसम छिन्लाए गुरु राजा।
तेरो म अब के गर्नु पर्यो भन।
मलाई मारिदेऊ मारेर जान्छु बरु परान जाओस् दुखाइ पीडाइ गरे छैन।
जा जा जा, तँ जस्तो मान्छे बाँचेर यो धरतीमा काम छैन, तँ जस्तो मान्छे बाँचेर यो धरतीमा काम छैन। कतिजना खाइस् अहिलेसम्म भन्?
मैले त तिनैजना खाइसकेँ, यसलाई सुधा चारजना खान्छु।
तेरो बाउले पनि खान सक्दैन यसलाई। कसलाई खाइस्, के के नामकोलाई खाइस् भन्
म त
भन्।
तिनैजनामा एउटा कुनै इन्डिया लै बिसेक बनाइ लियो 12 वर्ष चेलीलाई दुईटा खाएँ, एउटा केटा एउटा केटी खाएँ। म त उसै दिदी पर्ने म उसैलाई जुत्ताको खुट्टाको पैँताला धुलो लैगी एउटा रुद्रा छे मालामा गाडेर
के नामको मान्छे खाइस्? उहाँको फोन कता हो? उहाँ
उताबाट साइलेन्ट गर्नु नि।
बिगारेको छु।
खै त
यसलाई
त्यस्तो मान्छे उठाइदिएर त्यसले
मारिदिने छु, खाने छु,
लङ्गडी लङ्गडी छ कुन्ताको त्यही लङ्गडी भन्नु।
साइलेन्ट राख्दैन, साइलेन्ट।
खाने छु, मारिदिने छु। दसैँ महिना दसैँ दिन भयो, अब दसैँ महिना
अब यसलाई मैले बाण हान्नै पर्ने। अब एउटा बाण चलाउँदैछु ल म।
3 महिना 3 दिन पुग्नु पनि धेरै छैन। 12 13 14 15 16 दिन बाँकी छ। कसम खाई हिँड्ने को मै डाइनी हो, तिनै बोक्सी तिनै डाइनी खेल्ली हिँड्ने मसान उठाइ बिर्ग गरी हिँड्ने मै हुँ खान्छु खान्छु कसम खान्छु बाचा दिन कसम खान्छु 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 खान्छु।
अब यसको कपाल आइसक्यो यहाँ,
यसको कपाल तानी केही हुने वाला छैन।
यही कपालबाट बाण हान्नुपर्छ मैले क्या। अब यसलाई यसोबाट हानेपछि नि
म त खेल्ली चल्ली तिनै जना आऊ है लड्नु पाँचै जना आइज उल्टो सुल्टो ज्ञान खेल्ने सबै डाइनी आइज मर्ने छैन, केही गर्नु सक्ने छैन।
5 मिनटमा मर्छ हान्दाखेरि।
त्यसै गुरु बाबा शिवा शक्तिको पावर देखाउँ। पाँचै डाइनी पाँचै बोक्सी भई खम हेर केही हुने छैन।
जय शम्भु भोलेनाथ, कालको काल महाकाल खडा हो।
म त काली पनि खेल्छु, जे पनि खेल्छु।
जय शम्भु भोलेनाथ।
पाँचै डाइनी
तँलाई भगवान खेल्नु मान्छेलाई बिगार्नु खानुको लागि हो त? भगवान्ले तँलाई शक्ति दिएको?
बिगार सुरुदेखि बिगार दिने मै हुँ।
पटेर जा, पटेर जा, पटेर जा ल।
यसलाई सबैले बिगार दिएकै छु।
मरिस् भने माथि मुख कसरी देखाउँछस् भगवान्लाई?
म त बोक्सी भनी चिनेको छु। सबै चिन्छ बोक्सी, सबै चिन्छ।
यता यता
यसले यो बोक्सी छ भन्छ, चिन्छ।
डाक्टर आउनुभएको?
यसै चेलीले मलाई केही गर्नु सक्दैन। यो चेलीको मनमा पाप छैन, हेर राम्रो हुने छैन।
छोडेर सिधै पानी त न हौ, चिया यता यताबाट जाउँ यता।
लट्ठी त त्यहाँ सार्ने।
यसै चेली साह्रो गाह्रो भई केही भिर पाखामा रुम्टो घुम्टो भई आउने छ।
कहीँ केही हुनेवाला छैन यो। यसको चारै बन्धन अब बाँधेर राख्नुपर्छ यसको।
हेर बाबा गुरु, म त जाने छुइनँ, केही जाने छैन।
यसको यसको
मलाई मारे पनि केही हुने वाला छैन।
काली खेलाउँछ सर सब।
म त बोक्सीलाई भन्छ।
ए बोक्सी जति आइज यहाँ, तिनैजना आइज ल, तिनजना पाँचजना कतिजना छ आइज त। आउँछस् कि आउँदैछ भन भन भन, नत्र छिटो छिटो। 1 2 3 तिनवटाबाट रगत निकालेर हेराउनु पर्ने भयो नि त। आज पत्रकारहरूलाई पनि हेराउनु पर्ने भयो युट्युबमा कसरी आउँदो रहेछ ल।
दसैँ महिना दसैँ दिन भोको डाइनी बोक्सी छोडा मसान भूत प्रेत बिगार्ने मार्ने कसम खाने भाग्ने आइज आइदे गुरुलाई देखाइदे शक्ति पावर देखाइदे खेली चली सोराई सिकारी सोरा मसान सोरा वडा सोराई सुपारी सोराई सय खेली।
ल सब भाग, नत्र तेरो खैरात छैन अब आज चाहिँ। ल
म भाग्ने छुइनँ, मलाई 100 बेजेत उसै बेजेत एकै मिडिया एकै पत्रकार देखाएर केही हुनेवाला छैन। विशेष भएन भने लाजै होला गालै होला के होला गुरु राजा।
अब तेरो मुटु कलेजो निकाल्नु पर्ने, मैले तँलाई बानै हानेर मारिदिनु पर्ने।
विशेष भयो भने त नाम चल्ला इज्जत चल्ला हे गुरु राजा।
भन
विशेष भएन भने तेरो बाचा कसम
कुन तेरो बाउ हो म? भन को तेरो बाउ भन, को म? बोल बोल बोल।
छिन्लाए, बाचा कसम छिन्लाए गुरु राजा।
तेरो म अब के गर्नु पर्ने भन।
मलाई मारिदेऊ मारेर जान्छु बरु परान जाओस् दुखाइ पिराइ गरे छैन।
जा जा जा, तँ जस्तो मान्छे बाँचेर यो धरतीमा काम छैन, तँ जस्तो मान्छे बाँचेर यो धरतीमा काम छैन। कतिजना खाइस् अहिले सर भन?
मैले त तिनैजना खाइसकेँ, यसलाई सुधा चारजना खान्छु।
तेरो बाउले पनि खान सक्दैन यसलाई। कसलाई खाइस्, के के नामकोलाई खाइस् भन
म त
भन।
तिनैजनामा एउटा कुनै इन्डिया लैगी विषेक बनाइ लियो 12 वर्ष चेलीलाई दुईटा खाएँ, एउटा केटा एउटा केटी खाएँ। म त उसै दिदी पर्ने म उसैलाई जुत्ताको खुट्टाको पैँताला धुलो लैगी एउटा रुद्राक्ष मालामा गाडेर
के नामको मान्छे खाइस्? उहाँको फोन कता हो? उहाँ फोन कता
यता साइलेन्ट गर्नु नि,
बिगारेको छु।
खै त
यसलाई
त्यस्तो मान्छे उठाइदिएर थियो नि।
मारिदिने छु, खाने छु,
लङ्गडी लङ्गडी छ कुन तर त्यो लङ्गडी भन्दैन।
साइलेन्ट राख्दैन, साइलेन्ट।
साइलेन्ट गरिदिनु, साइलेन्ट। यसो थिच्नु न साइडमा।
खाने छु, मारिदिने छु।
एकछिन बोकिराख्नु मात्रै हातमा, अहिले फेरि त्यसले गर्छ होला।
दसैँ महिना दसैँ दिन भयो, अब दसैँ महिना
अब यसलाई मैले बाण हान्नै पर्ने। अब एउटा बाण चलाउँदैछु ल म। अब
3 महिना 3 दिन पुग्नु पनि धेरै छैन। 12, 13, 14, 15, 16 दिन बाँकी छ। कसम खाई हिँड्ने को हो? मै डाइनी हो। तिनै बोक्सी तिनै डाइनी खेल्ली हिँड्ने मसान उठाइ बिर गरी हिँड्ने मै हुँ। खान्छु खान्छु कसम खान्छु, बाचा दिन कसम खान्छु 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 खान्छु।
यसको कपाल आइसक्यो यहाँ।
यसको कपाल तानी केही हुने वाला छैन।
यही कपालबाट बान हान्नुपर्छ मैले क्या। त्यसले यसोबाट हानेपछि नि
म त खेल्ली चल्ली तिनै जना आऊ है लड्नु पाँचै जना आइज उल्टो सुल्टो ज्ञान खेल्ने सबै डाइनी आइज मर्ने छैन, केही गर्नु सक्ने छैन।
5 मिनटमा मर्छ हान्दाखेरि।
त्यसै गुरु बाबा शिवा शक्तिको पावर देखाउँ। पाँचै डाइनी पाँचै बोक्सी भई खम हेर केही हुने छैन।
जय शम्भु भोलेनाथ, कालको काल महाकाल खडा हुँ।
म त काली पनि खेल्छु, खेल्छु पाँचै डाइनी।
जय शम्भु भोलेनाथ।
तँलाई भगवान खेल्नु मान्छेलाई बिगार्नु खानुको लागि हो त? भगवान्ले तँलाई शक्ति दिएको?
बिगार सुरुदेखि बिगार दिने मै हुँ।
हटेर जा, हटेर जा, हटेर जा ल।
यसलाई सबैले बिगार दिएकै छु।
मरिस् भने माथि मुख कसरी देखाउँछस् भगवान्लाई?
म त बोक्सी बस्ने चिन्ने को छु, सबै चिन्छ बोक्सी, सबै चिन्छ।
यता यता
यसले यो बोक्सी छ भन्छ, चिन्छ।
डाक्टर आउनुभएको?
यसै चेलीले मलाई केही गर्नु सक्दैन। यो चेलीको मनमा पाप छैन, हेर राम्रो हुने छैन।
छोडेर सिधै पानी कता हौ चिया। यता यता एउटा जाउँ यता।
लट्ठी त त्यहाँ छ नि।
यसै चेली साह्रो गाह्रो भई केही भिर पाखामा रुम्टो घुम्टो भई आउने छ।
कहीँ केही हुनेवाला छैन यो। यसको चारै बन्धन अब बाँधेर राख्नुपर्छ यसको।
हेर बाबा गुरु म त जाने छुइनँ, केही जाने छैन।
यसको यसको।
मलाई मारे पनि केही हुने वाला छैन।
काली खेलाउँछ सरे सब।